गरिरहेको थिएँ। ल, आज एपिएच को बारेमा थोरै कुरा गरौँ है। एन्टिपार्टम हेमोरेज यो एउटा आफैमा इम्पोर्टेन्ट टपिक हो र यो क्वेसन तपाईँहरूलाई लङ क्वेसन, सर्ट क्वेसनमा यहाँबाट सोध्न सक्छ या एमसिक्यूमा पनि आइरहेको हुन्छ यहाँबाट। What differences between APH, PPH के अरे एपिएच का डिफरेन्सेस, जस्तै प्लासेन्टा प्रिभिया र एब्रप्सियो प्लासेन्टामा क्वेसन सोध्न सक्छ है। यहाँ पिएच, एपिएच नोट गर्नु ल। एपिएच भनेको एन्टीपार्टम हेमोरेज हो। एन्टिपार्टम हेमोरेज, एन्टिपार्टम हेमोरेज भनेको के हो? नामै चाहिँ हेर्नुहोस्, हेमोरेज, एन्टी भनेको अगाडि, पार्टम भनेको के हुन्छ? डेलिभरी है। ओके, त एन्टिपार्टम हेमोरेज भनेको के हो कि कुनै महिलाको 22 हप्ता पछाडि र सेकेन्ड स्टेज अफ लेबर सुरु हुनुभन्दा अगाडि, complete of first stage of labour वा बिफोर स्टार्ट वा until of second stage of labour, 22 हप्ता पछाडि र सेकेन्ड स्टेज अफ लेबर सुरु हुनुभन्दा अगाडि कुनै कारणले गर्दा यदि भजाइना थ्रु यदि ब्लिडिङ भयो भने यही अवस्था के हो त? एपिएच हो। यो अवस्थालाई के भन्ने? एपिएच भन्ने। त 22 विक्स अफ जेस्टेसन पछाडि र before second stage of labour vaginally bleeding हुने अवस्था है। 22 हप्ता पछाडि र before second stage of labour अगाडि हैन, केबाट त? भजाइनली ब्लिडिङ हुने अवस्था नै के हो त? एन्टिपार्टम हेमोरेज। ठिक छ। एपिएच को यो के भयो त? डेफिनिसन भयो। एपिएच को कजेजमा के के हुन सक्छ? यसका कारणमा कजेज अफ एपिएच, त कारण अफ एपिएचमा मेन कारण भनेको प्लासेन्टल कारण। एक भनेको के भयो? प्लासेन्टल कजेज, जुन कति प्रतिशत छ? 70%। प्लासेन्टल कारण 70% छ। यसमा दुईटा कुरा पर्छ, प्लासेन्टा प्रिभिया र यसमा अर्को पर्छ abruption of placenta. Placenta previa र एब्रप्सन अफ प्लासेन्टा यो दुईटै कति कति प्रतिशत हो त? 35-35%। ठिक छ। Abruption of placenta and placenta previa दुईटाको बारेमा अहिले हामी पढ्छौँ। त प्लासेन्टल कारणले गर्दा कति पर्सेन्ट हुन सक्छ त? यो कति प्रतिशत हुन सक्छ त? 70%। अर्को के भन्छ कि दुईमा एक्स्ट्रा प्लासेन्टल, एक्स्ट्रा प्लासेन्टलमा यस्तो कारण एक्स्ट्रा प्लासेन्टा 5%, जसमा जस्तै कुनै एउटा स्पेसिफिक डिजिजहरू जस्तै पिआइएच, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भयो, जुन प्लासेन्टाको कारण छैन हैन, सर्भाइकल टियर भयो, सर्भाइकल पोलिप भयो हैन, cervical polyp, cervical cancer CA भयो, ट्रामा भयो हैन। त यो कारणहरूले गर्दा कति प्रतिशत? 5%। र तिनमा के हुन्छ? अनएक्सप्लान्ड। अनएक्सप्लान्ड भनेको यसलाई अननोन पनि भन्न सक्नुहुन्छ, अननोन कारण जस्तै थ्रोम्बो साइटोपेनिया वा अदर ब्लिडिङ डिसअर्डर। अर्डर्सहरू हुन सक्छ। यो कारण के हो त?
नोन हो, कारण हामीलाई थाहा छैन। कति प्रतिशत त? 25% केसमा अनएक्सप्लेन्ड कारणले गर्दा यो ब्लिडिङहरू हुन सक्छ। तर सबैभन्दा बढी कारण के हो त? प्लासेन्टल कारण, जसमा दुईटा कन्डिसन छ, एउटा छ प्लासेन्टा प्रिभिया, अर्को छ एब्रप्सन अफ प्लासेन्टा। ठिक छ? ओके, आफ्टर that यो प्लासेन्टा प्रिभिया र एब्रप्सन अफ प्लासेन्टा भनेको के हो, यसको तपाईहरुले कन्सेप्ट बुझ्नुहोस्। जस्तै कन्सेप्ट के बुझ्नुहोस् कि मैले यहाँहरूलाई अस्तिदेखि नै पढाइरहेको छु कि यो युटेराइन क्याभिटी भयो। युटेराइन क्याभिटीको त तिनटा पार्ट, चारवटा पार्ट हुन्छ। चारवटा पार्टमा हुन्छ फन्डस हुन्छ, के हुन्छ यो, के भयो त फेलोपियन ट्युब, यो युटेराइन क्याभिटीको पार्ट होइन, यो फेलोपियन ट्युब यता पनि हुन्छ फेलोपियन ट्युब। त फेलोपियन ट्युबको माथिको पार्टलाई यसलाई भन्छ फन्डस। र सबैभन्दा बढी प्लासेन्टा कहाँ अट्याच भएर बसेको हुन्छ त? फन्डसमा। किनभने अस्तिदेखि नै तपाईहरुलाई इम्प्लान्टेसन पढिराख्नु भएको छ, अप्पर पोस्टेरियर पार्ट अफ फन्डसमा सबैभन्दा बढी के हुन्छ त? इम्प्लान्टेसन हुन्छ। त प्लासेन्टा त बढी कहाँ हुन्छ? फन्डसमा। नेटले साह्रै दुख दियो जस्तो छ। भोइस क्लियर सुनिरहेको छ मेरो? क्लियर छ कि छैन? यो नेट प्रब्लम अलिकति भइरहेको छ क्या मेरो। ल त एब्रप्सन के अरे प्लासेन्टा प्रिभिया भनेको प्लासेन्टा जस्तै फन्डसमा छ हैन, वा मिडल युटेराइन का यानि कि मिडलमा छ हैन, बडीमा छ, इथमसमा छ भने के हुन्छ त? यो नर्मल अवस्था हो। तर कसैको प्लासेन्टा अब लोवर सेगमेन्ट अफ युटेराइन, जस्तै लोवर सेगमेन्टतिर यता लोवर सेगमेन्ट, अप्पर र लोवर सेगमेन्ट हुन्छ, त लोवर सेगमेन्टतिर यदि कतै जस्तै इथमस भन्दा पार्टमा प्रिभिया भयो। अर्को कुरा के रह्यो कि एब्रप्सन अफ प्लासेन्टामा के हुन्छ कि जस्तै प्लासेन्टा त बच्चा डेलिभरी भइसके पछाडि थर्ड स्टेज अफ लेबरमा नि बाहिर छुट्नु पर्ने हो, निस्किनु पर्ने होइन। तर 22 हप्ता पछाडि र थर्ड स्टेज अफ लेबर भन्दा अगाडि हैन, 22 हप्ता पछाडि थर्ड स्टेज अफ लेबर सुरु भन्दा अगाडि यदि प्लासेन्टा छुटियो, बेबी डेलिभरी भएको छैन, प्लासेन्टा के भयो युटेरस वालमा यसरी टाँसेर बसिरहेको थियो, अब प्लासेन्टाको केही भाग छुटियो पूर्ण रूपमा वा आंशिक रूपमा भन्छ, प्लासेन्टाको केही पार्ट अब के भयो सेपरेसन भयो वा पूर्ण प्लासेन्टा के भयो सेपरेसन भयो। कि युटेरसको यो वाल छ, यो युटेराइन वाल छ, यसमा प्लासेन्टा जोरले यसरी टाँसेर बसिरहेको हुन्छ। तर अब प्लासेन्टा के भयो त यहाँबाट युटेराइन वालबाट छुटियो। त यही छुट्ने अवस्था, छुट्ने कन्डिसनलाई के भन्छ? एब्रप्सन अफ प्लासेन्टा। यसलाई के भन्छ? एब्रप्सन अफ प्लासेन्टा, कि premature separation of placenta, that is called abruption of placenta भन्छ। त हामी प्लासेन्टा प्रिभियाको पहिला डेफिनेसन लेखौँ, त्यसपछि प्लासेन्टा एब्रप्सनमा जान्छौँ। त एकमा के भयो? प्लासेन्टा प्रिभिया। प्लासेन्टा प्रिभिया भनेको के हो कि प्लासेन्टा युटेराइन क्याभिटीको लोवर सेगमेन्टमा अट्याच भएर रहने अवस्था, यसलाई नै के भनिन्छ?
प्लासेन्टा प्रिभिया भन्छ, ठिक छ। यसलाई के भन्छ? प्लासेन्टा प्रिभिया भन्छ। यो प्लासेन्टा प्रिभियाको जम्मा टाइप चारवटा हुन्छ। यसका टाइप जम्मा कतिवटा हुन्छ? It has a 4 type. 4 टाइपमा के के हुन्छ? टाइप 1, दुईमा भयो टाइप 2, तिनमा भयो टाइप 3। यसलाई first degree, second degree, third degree, fourth degree पनि भन्छ। ओके, फर्स्ट डिग्री टाइप 1 लाई भन्छ low lying, low lying, low lying. Second डिग्रीको अर्को नाम हो, सेकेन्ड डिग्रीलाई भन्छ मार्जिनल, मार्जिनल। थर्ड डिग्रीलाई भन्छ इनकम्प्लिट, इनकम्प्लिट वा यसलाई पार्सियल पनि भन्छ, पार्सियल। अर्को आयो फोर्थ डिग्री, टाइप 4 वा यसलाई फोर्थ डिग्री भन्छ, टाइप 4 वा फोर्थ डिग्री भन्छ। यसलाई भन्छ कम्प्लिट। यसको अर्को नाम के हो? कम्प्लिट वा टोटल भन्छ, ठिक छ। अब यो जुन टाइप 1 लो लाइङ प्लासेन्टा, के अरे टाइप 1 लो लाइङ छ, यसमा के हुन्छ कि प्लासेन्टा युटेरसको लोअर सेगमेन्टमा, जस्तै यो युटेराइन क्याभिटी भयो त अब यहाँ यो सर्भिक्सको मुख छ, यसलाई ध्यान दिएर बुझ्नु पर्छ, त्यसो लेख्नु होला। जस्तै यो सर्भिक्सको मुख छ हैन, सर्भाइकल ओपनिङ छ, त सर्भिक्सको जुन ओसको ओपनिङ छ नि, त ओसको ओपनिङबाट 2 सेन्टिमिटर टाढा छ। जस्तै यो भागमा यसरी प्लासेन्टा के भएर बसिरहेको हुन्छ त यहाँ प्लासेन्टा अट्याच भएर बसिरहेको हुन्छ। सर्भाइकल ओसभन्दा कति सेन्टिमिटर टाढा? त 2 सेन्टिमिटर टाढा यदि इम्प्लान्ट भएको छ भनेपछि यसलाई भन्छ लो लाइङ वा फर्स्ट डिग्री अफ प्लासेन्टा भन्छौँ। सेकेन्ड डिग्री भनेको के हो कि सर्भिक्सको मुखलाई अब के गरेको छ? टच गरेको छ, तर सर्भिक्स फुल डाइलेट हुँदाखेरि कभर गर्दैन। जस्तै यो सर्भाइकल डाइलेसन फुल डाइलेसन भयो, सर्भाइकल फुल डाइलेसन भयो, त फुल डाइलेसन भन्दा 2 सेन्टिमिटर टाढा छ, त यसलाई के भन्ने? यसलाई भन्ने फर्स्ट डिग्री लो लाइङलाई भन्ने। सर्भिक्स खुल्दाखेरि सर्भिक्स मात्र यसरी टच गरेको छ, सर्भिक्सलाई कभर गरेको छ भने सेकेन्ड डिग्री। सर्भिक्सको मुख कभर गर्यो तर कुनै सर्भिक्सको मुखलाई कभर गरेको छैन, यसलाई कति डिग्री भन्ने? Third degree. र पुरै सर्भिक्सलाई अब कति डिग्री भन्ने त फोर्थ डिग्री भन्ने। त जम्मा प्लासेन्टा प्रिभियाको टाइप कतिवटा भयो? चारवटा। र टाइप 1 लो लाइङमा के हुन्छ कि सर्भाइकल ओस भन्दा 2 सेन्टिमिटर टाढा प्लासेन्टा इम्प्लान्ट भएको हुन्छ। यसमा नर्मल डेलिभरी के हुन्छ त? पोसिबल छ। यसमा के छ? Normal delivery is possible. यसमा नर्मल डेलिभरी पोसिबल छ है। यही एउटा टाइप हो जसमा नर्मल डेलिभरी पोसिबल हुन्छ। दुईमा मार्जिनल जुन हुन्छ, मार्जिनलमा के हुन्छ? सर्भाइकल ओस ओपनिङ हुँदा प्लासेन्टालाई मात्र के गरेको हुन्छ? टच गरेको हुन्छ। ठिक, इन्कम्प्लिटमा प्लासेन्टाले ओसलाई आंशिक, आंशिक भनेको इन्कम्प्लिट है, आंशिक वा इन्कम्प्लिट लेख्नुहोस्, इन्कम्प्लिट रूपमा कभर गरेको हुन्छ। र टोटलीमा के भयो? कम्प्लिट रूपमा प्लासेन्टाले सर्भिक्सलाई कभर गरेको हुन्छ। ओके, त यो चारवटा टाइप भयो। अब यसमा एउटा कुरा तपाईहरुले नोट गरेर के थपिहाल्नु, नोटमा लेख्नुहोस् त। नोटमा एउटा हुन्छ माइल्ड डिग्री। माइल्ड डिग्रीमा दुईटा कुरा पर्छ, type 1 and type 2 anterior is a mild degree. यो माइल्डमा नर्मल भजाइनल डेलिभरी is ठिक छ। एउटा हुन्छ मेजर डिग्रीमा type 2 posterior, type 3 and type कति पर्छ? 4 पर्छ। Normal vaginal delivery is not possible. र एउटा भन्छ डेन्जरस टाइप। डेन्जरस टाइप भनेको टाइप 2 पोस्टेरियर। टाइप 2 पोस्टेरियरलाई के भन्छ? डेन्जरस टाइप, because यसमा ब्लिडिङ हुने चान्सेस के हुन्छ? It is a more chance of bleeding. यसमा के हुन्छ? मोर चान्सेस अफ ब्लिडिङ हुने सम्भावना टाइप 2 पोस्टेरियरमा एकदमै हाइली चान्सेस के हुन्छ त? ब्लिडिङ हुन्छ है। ओके, त यी कुराहरू यहाँ भयो। अब यस पछाडि यसका सिम्टमहरू।